हामी चाहिँ गोर्खाको लाप्राक भन्ने ठाउँबाट आएको हो।
हजुर।
अनि हामी चाहिँ यहाँ हेलीमा आउनु बिरामी पनि लिएर आएको र यो हाम्रो राहत समितिबाट अहिले हेली गयो भने लाप्राकमा चाहिँ 6000 जना भोकै भएर बसिरह। खानेकुरा घाँस बाँस कपासको एकदम गाह्रो छ त्यो खानेकुरा।
लाप्राकमा हेलिप्याड बस्न नसकेको कुरा छ नि हो?
यस्तो हो, अब यो आउन त हेली बस्न आएको हो कि भिजिट गर्न आयो, हिजो र अस्ति आउनु भएको थियो, उहाँहरूले फ्लाइट गर्नु सकेन र बिहान इन्डियन पाइलटद्वारा।
त्यहाँको जुन ठाउँ छ नि कस्तो छ?
अब गाउँ त तसनसै भएर के पनि छैन, सक्ने ठाउँ छ, हामी लिएर जान्छौँ, हामी राख्छौँ त्यसमा।
हजुर, हेलिप्याड बस्न सक्ने अवस्था छ कि छैन?
हामीले बनाएको त्यो गाउँलेले बनाएको त्यति पनि काज भएर बनाएको
जति पनि अलि हेलिप्याडहरूले बस्न नसकेको भन्नुभएको छ, तर तपाईँ भन्न चाहनुहुन्छ कि त्यहाँ ठाउँ छ बस्न सकिन्छ?
होइन, छ बस्ने ठाउँ छ।
हजुर।
अनि सायद उहाँहरूले त्यो ठाउँ दिनु, हामी चाहिँ यहाँ बिरामी लिएर एकै रात पाउँछ भनेर त्यो हेलीमा हामी जबरजस्ती अब उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर
तपाईँहरू केमा आउनुभएको? ए, अलि तल झरेर आउनुभएको?
होइन, हेलीमै ल्यान्ड गरेको, हेलीमै आएको, बसेको हेली लाप्राकमै हो।
ए, ल्यान्ड चाहिँ बारपाकमा लाप्राकमै भयो?
लाप्राक गाविसमा होइन, लाप्राकदेखि माथि चाहिँ कोप्सी ठाउँमा हो।
हजुर।
हाम्रो स्थानीय बुद्धिजीवीहरूले युवाहरूले धेरै सहयोग गरेको छ।
हजुर।
हामीलाई त्यहाँ उद्धार समितिहरू पनि आएन, उद्धार टोली पनि आएको छैन। हिजो मात्रै दुई चारजना 10-15 जना सेनाहरू आउनु भएको, उहाँहरूले चाहिँ हल्का तपाईँको चाहिँ प्राथमिक उपचार गरिरहनु भएको।
हजुर।
अब 17 जना चाहिँ लासै पाइसक्यो, अरू चाहिँ अब कति अब लास छ के छैन।
सिरियस कतिजना हुनुहुन्छ?
सिरियस अब धेरै जस्तो ल्याइसक्यो, अब अझ 650 भन्दा माथि थियो, अब समथिङ 800को हाराहारीमा त्यो घर एउटा पनि डाउन
कति घर थियो त्यहाँ? त्यहाँ एउटा मात्रै हेलिप्याड बस्यो, त्यसमा तपाईँहरू आउनुभयो?
दुईवटा बसेको, बिहान पनि ल्यान्ड भएको र अघि पनि ल्यान्ड भएको दुईवटा हो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ हामी त्यो बिरामी समात्दा समात्दा पाइलटले उडाइहाल्यो। अनि हामी कसरी
अनि अहिले यहाँ भन्दा के भन्नुहुन्छ यहाँका विमानस्थलका जुन प्रमुखहरू?
खै हामीले उहाँहरूलाई अब प्रमुख समुख चिनेन, अब ठुलो ठुलो अब यहाँ पुलिसहरू आर्मीले भन्दा सायद पठाउने हो, मौसम सफा छैन, दुईचोटि गइसक्यो, अब अलिक ढिलो हुन्छ भन्छ।
हुन त मौसम रोइरहेको छ यति बेला।
हजुर, भोकै भइरहेछ उहाँ, छटपटी भइरहेको छ।